One day or day one, you decide. यो कोटबाट मेरो मोटिभेसनल भिडियोज हेर्ने यात्रा सुरु भयो। साँच्चीकै केही गर्नु थियो लाइफमा, and all I had to do was to
Watch this video to become successful in life.
र एकपछि अर्को, त्यसपछि अर्को भिडियोज हेर्न थालेँ। पैसा पो थिएन त, टाइम त थियो अनि कन्टेन्ट प्रशस्त। I was literally feeling the success. Internet गुरुहरूलाई follow गर्न थालेँ। उनीहरू जोसमा बोलेको देखेर म पनि मोटिभेटेड भइरहेको थिएँ। झन् झन् त्यस्ता भिडियोजहरूले मेरो फिड अनि मेरो पर्सनालिटी चेन्ज हुँदै थियो। आफू अरूभन्दा धेरै डिफ्रेन्ट अनि धेरै समझदार भएको महसुस गर्न थालेँ। साथीभाइ, फ्यामिली सबलाई कोट्स, पिक्चर्स, भिडियो सेयर गर्नु त मेरो डेली रुटिन नै भइसकेको थियो। In reality, I was trapped. न त म रिच भइरहेको थिएँ, न त लाइफमा सक्सेसफुल। मोटिभेसनल भिडियोज हेरुन्जेल चाहिँ साँच्चीकै राम्रो महसुस हुन्थ्यो, तर लाइफसँग चाहिँ सेटिस्फाई थिएन म। दिन, हप्ता, महिना र वर्ष बित्दै गयो, तर केही प्रगति चाहिँ भएन। लाइफसँग झन् दिक्क लाग्न थाल्यो, डिप्रेस्ड अनि साथीभाइ पनि कन्ट्याक्टलेस, किनकि म त डिफ्रेन्ट भइसकेको थिएँ, होइन र? म त एउटा विनर्स कम्युनिटी, जुन चाहिँ सोसाइटीको नर्म्सबाट अलग अनि सो कल्ड ऱ्याट रेसबाट टाढा अनि म नि टिममा थिएँ, होइन त?
Success can't be a lonely road, and I walk alone.
Confuse them with your silence.
But the silence was killing me. म कन्फ्युज थिएँ, फ्रस्ट्रेटेड थिएँ, बट क्युरियस पनि। मलाई बुझ्नु थियो कि के हो यो मोटिभेसन, के साँच्चीकै यस्ता मोटिभेसनल भिडियोजहरूले, कोट्सहरूले हामीलाई हेल्प गर्छन् त? Let's find out. But before that, hi, म अनुराग। So what is motivation and why we need motivation? Motivation यो ल्याटिन वर्ड एमोभबाट आएको हो, जसको अर्थ हो टु मुभ। कुनै पनि काम गर्नु अगाडि हामीलाई मोटिभेसन चाहिन्छ, चाहे त्यो भोक लाग्दा खानुहोस् या ज्ञान प्राप्त गर्न किताब पढ्नु। Definition. Motivation can be defined as a process of encouraging people to act for the purpose of achieving desired goals. यो त थाहा भयो कि कुनै गोल अचिभ गर्न हामीलाई मोटिभेसन चाहिन्छ। कुनै नयाँ हेबिट बिल्ड गर्न होस् या स्किल सिक्न होस् या लाइफमा अगाडि बढ्न, we need motivation. कसरी काम गर्छ त्यो motivation? The process. It all starts with unsatisfied need. हरेक मानिसमा आफ्नो एउटा आवश्यकताहरू पुरा गर्ने चाहना हुन्छ, निड हुन्छ। Like emotional needs, safety and security needs, monetary needs, अरू पनि यस्ता धेरै निड्सहरू हुन्छन्। हाम्रो इच्छा, आवश्यकता यदि पुरा भएन भने अथवा हाम्रो निड सेटिस्फाइड भएन भने त्यसले क्रिएट गर्छ टेन्सन। फर इक्जाम्पल, पैसा कमाउनु निड हो। If that becomes unsatisfied need, तनाव त हुन्छ, that's tension. र तनावबाट मुक्त हुन हामी के गर्छौँ? We start searching for solution. So यो हो ड्राइभ। युट्युबमा how to earn money in Nepal search गर्नु, भिडियोज हेर्नु, नत्र अल्टरनेटिभहरू खोज्नु, and you have started searching for solution. This is drive mode. हाम्रो निडले नै हामीलाई कन्टिन्युसली ड्राइभ मोडमा राख्ने गर्छ। Finally we take action. पैसा नभएर टेन्सन त थियो, धेरै भिडियोहरू पनि हेरिहाल्यो। अब applying for job, starting a business or deciding to become a freelancer, यो हो एक्सन। हाम्रो निडलाई सेटिस्फाई गर्न हामी जे जे एक्सन लिन सक्छौँ हामी लिन्छौँ। कुनै एक्सनले रिजल्ट दिन्छ र कुनैले दिँदैन। बट if हाम्रो कुनै एक्सनले हाम्रो निड सेटिस्फाई भयो भने, जस्तै जबको लागि अप्लाई गरेको थियो, फाइनली जब पनि लाग्यो, स्यालेरी नै आउनु थाल्यो, now you start performing. यो हो पर्फर्मेन्स। अनि हामी सबैलाई थाहा छ, the more we perform, the more we can make money. Performance राम्रो भइरहेको छ भने हाम्रो निड सेटिस्फाई भइरहेको हुन्छ। सो यही हो मोटिभेसनको प्रोसेस। यसरी नै मोटिभेसनले काम गर्छ। भनेपछि निड थियो, टेन्सन भयो, ड्राइभ मोडमा आएँ, एक्सन लिएर पर्फर्म गरेँ। That means need is satisfied. अब no tension, no more motivational videos, right? Wrong. मोटिभेसनको कहिले एन्ड हुँदैन, किनकि हाम्रो निडको कहिले एन्ड हुँदैन। एउटा निड सेटिस्फाइड हुनु बित्तिकै हाम्रो अर्को निड आइसक्छ। जबमा पैसा त आइरहेको छ, बट यार Tesla Model X, Bali tour package है, सेयर मार्केटमा इन्भेस्ट कसरी गर्ने? Human needs are never ending. That's why motivation is a continuous process. र यही कुरा हामीलाई मनपर्ने मोटिभेसनल स्पिकर्स अनि इन्टरनेट गुरुजहरूलाई हामीभन्दा बढी थाहा छ। अनि most of them are using this as an addictive drug. त्यही भएर भन्छन्, don't miss any of my videos. Low quality videos भए तापनि बनाएको बनाइ गर्छन्, डेली भिडियोज हाल्छन्, so that we get our drug in time. Words have power and we are emotional being. हामी उनीहरूको बोलीमा हुक्ड हुन्छौँ। I'd rather say trapped. एकपछि अर्को, त्यसपछि अर्को कन्टेन्ट ड्रग कन्ज्युम गर्छौँ। आज के भन्यो, इन्स्टाग्राममा पोस्ट के आयो, टिकटकमा छन् कि छैनन्, इजी हुन्थ्यो नि कन्टेन्ट कन्ज्युम गर्नलाई। सो के यस्ता भिडियोजहरू नहेर्ने त, मोटिभेसनल स्पिकर्सहरूले बोलेको नसुन्ने त? मलाई त सुन्दा मजा आयो, ऊ त यस्तो ठुलो सेलिब्रेटी युट्युबर, उसले भनेको त सब राइट त होला नि। अनि who are you to decide or simply who are we? एउटा कोट जाओस् है त, when you're rich, whatever the you say is a wisdom. अनि अबाउट कन्टेन्ट कन्जम्सन, अति सर्वत्र वर्जयत। चाणक्यले भनेका हुन्, जे कुरा पनि अति गर्नु नराम्रो हो, चाहे त्यो नयाँ कुरा सिक्नु वा ज्ञान प्राप्त गर्नु नै किन नहोस्। ज्ञानको रियल मिनिङ त्यसको उपयोगमा हुन्छ र त्यस्ता स्किल, ज्ञान जुन चाहिँ हाम्रो लाइफमा युज नै आउँदैन भने मात्र सिकेर अनि पढेर किन हाम्रो दिमाग भरिराख्ने? You see, जब जब हामी यस्ता full of energy hype motivational videos हेर्छौँ, हाम्रो दिमागमा डिफ्रेन्ट केमिकल स्पार्क हुन्छ, डोज, डोपामिन, अक्सिटोसिन, सेरोटोनिन र एन्डोर्फिन। सरल भाषामा फिल गुड केमिकल। कुनै मोटिभेसनल भिडियोज हेऱ्यो, कोट्स पढ्यो र भन्छौँ हामी यो गर्ने त्यो गर्ने, संसारलाई दिने, बट के भयो त? Because these are all temporary. फेरि अर्को डोज चाहिन्छ हामीलाई आफ्नो रियालिटीबाट टाढा जानलाई। अनि एक्चुअलमा डिल गर्नुको साटो फेरि हेर्छौँ अर्को हाइप्ड एनर्जीवाला motivational video, eat sleep repeat. Do not forget, motivational videos पनि एउटा टाइप अफ एन्टरटेनमेन्ट नै हो। अनि हामी सबैलाई थाहा छ कि एन्टरटेनमेन्ट एउटा टेम्पोररी ह्याप्पिनेस मात्र हो। 5 मिनटको गाना, 2 घन्टाको मुभी या 15 सेकेन्ड टिकटक, डोज पाक हुन्छ, फिल गुड, अनि फेरि अर्को लुपमा छिर्छौँ। त्यही भएर त टिकटक यति फेमस भइरहेको छ नि, कन्सट्यान्ट एन्टरटेनमेन्ट लुप। के तपाईँलाई धेरै तनाव र चिन्ता छ? यदि छ भने यो भिडियो तपाईँकै लागि हो। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, जसले गर्दा तपाईँ तनावमुक्त हुनुहुनेछ।
घरै बसी बसी आफ्नो मोबाइल अथवा ल्यापटपबाटै कसरी पैसा कमाउने आज म सिकाउँछु है त। This video is all about how to earn money in Nepal. Minimum 1 lakh rupees. How?
के तपाईँलाई जीवनमा सफल बन्न मन छ? सफल बन्न हेर्नुहोस् एउटा भिडियो, मात्र 5 मिनटमा बन्नुहोस् महान।
म आज पनि यस्ता धेरै भिडियोजहरू हेर्छु, बट मोटिभेसनल स्पिकरको मात्र होइन कि जसले लाइफमा केही गरेका हुन्छन् र जसले यो कुरा बुझिरहेको हुन्छ, the real motivation.
Yeah. Please tell me that I can't, that I won't, that I fail, that I'll never make it out, yeah.
मलाई यो कुरा बुझ्न निकै नै समय लाग्यो, but it's worth it. Motivation एक्चुअलमा हाम्रो आफ्नै एक्सनको सक्सेसले आउँछ। Let me explain. Action, success, motivation. हामी कुनै एक्सन लिन्छौँ, त्यसबाट आउँछ फिडब्याक अनि सक्सेस। हो, यसबाट पनि डोज केमिकल त स्पार्क हुन्छ, बट यो एउटा success driven positive dose loop हो, जसमा हामी साँच्चीकै केही एक्सन लिइरहेका हुन्छौँ instead of binge watching hundreds of motivational videos. Entertainment motivation भन्दा एक्सन ड्रिभन मोटिभेसन एक्चुअलीमा हेल्दी र लङ लास्टिङ मोटिभेसन हो। सक्सेसफुल हुनु छ भने मोटिभेसन त चाहियो नि, बट मेक स्योर एन्टरटेनमेन्टवाला मोटिभेसन होइन कि एक्सन ड्रिभन मोटिभेसन चाहिँ होस् है। र यही पोजिटिभ डोज लुपको मद्दतले हामी एक्चुअलमा लाइफमा ठुल्ठुलो कामहरू पनि अचिभ गर्न सक्छौँ। तर स्याडली म पनि यही इन्टरटेनमेन्ट ट्र्यापमा थिएँ अनि मलाई लागिरहेको थियो कि मलाई धेरै कुराहरू अचिभ गरिरहेको छु by just watching motivational videos, hype motivational videos, action faking and binge watching TikTok was the worst part. Take action, stay motivated. एउटा कुरा त सिकिरहेको थिएँ मैले कि एक्सन नै हो हाम्रो रियल मोटिभेसनको सोर्स। आफ्नो करेन्ट सिचुएसन चेन्ज गर्नु छ भने I need to take action. So how to take action and stay motivated for longer period of time अनि how I did it. कुनै पनि ठुलो कामलाई ससाना काममा डिभाइड गर्नुहोस्। Let's say book पढ्नु, which is a big task. Action, just one page पढ्नु or just even one paragraph. यो भिडियोको स्क्रिप्ट लेख्नु, बिग टास्क। एक्सन, आज एक सेन्टेन्स मात्र लेख्छु। एक सेन्टेन्स लेखिसकेपछि we are automatically motivated to write another and another, जुन चाहिँ positive action driven dose loop हो। फाइदा के त यस्ता एक्सनहरू लिएर? इन्ट्रेस्टिङ छ, हाम्रो दिमाग कसरी काम गर्छ बुझौँ है त। Think big, act small. कुनै एक्सन लिनु पर्यो भने हाम्रो मनले भन्छ let's do it, र हाम्रो ब्रेन अटोमेटिकली त्यो इन्फर्मेसनलाई प्रोसेस गर्न थाल्छ। हाम्रो ब्रेनले यसरी सोध्छ, यो टाइम गर्न कति समय लाग्ने हो, कति एनर्जी खर्च हुने हो। So brain equals time plus energy plus resources equals resistance. अनि रेजिस्टेन्सले नै गर्दा हामी भन्छौँ हे भोलि गरौँ, आज किन गर्नु पर्यो, होस् छोडिदिउँ आज है। बट हामीले हाम्रो दिमागलाई don't worry, resistance सानो छ भनेर सम्झायो भने we start taking action.
Big task requires big action equals high resistance, but small task requires small action equals low resistance. Our brain loves the path of least resistance. एउटा प्याराग्राफ पढेँ, सजिलै रहेछ त, अर्को नि पढौँ। एउटा पेज लेखेँ, सजिलै रहेछ त, अर्को नि लेखौँ। र यही स्ट्राटेजी युज गरेर मैले यो भिडियोको स्क्रिप्ट पनि लेखेको वान बाई वान। यी ससाना एक्सन स्टेप्सहरूमा हामीले यदि आफ्नो कामहरूलाई डिभाइड गऱ्यौँ भने हामीले बिस्तारै सक्सेस पनि पाउँदै गर्छौँ। अनि आउँछ मोटिभेसन, अनि आउँछ मोमेन्टम, अनि आउँछ लाइक्स, अनि आउँछ subscribe. Remember, the best way of doing anything is actually doing it. Conclusion, motivational videos हेर्नु नराम्रो होइन, हेरेको हेरे गर्नु चाहिँ नराम्रो हो। एन्टरटेनमेन्टवाला डोजले होइन कि एक्सन ड्रिभन डोजले चाहिँ एक्चुअली सक्सेस दिन्छ। Think big, act small. एक्सनलाई पार्ट्समा divide गरे हामी ठुलो काम पनि अचिभ गर्न सक्छौँ through the path of least resistance. Motivation doesn't create success, but it's a result of success. Motivational videos हेरेर हामीले सक्सेस पाउने होइन कि एक्सन लिएर सक्सेस पाउने हो, अनि we stay motivated. So मैले पनि एउटा सानो एक्सन लिएको हो यो भिडियो बनाएर। धेरै वर्षदेखि प्लान गरिरहेको थिएँ यो एउटा भिडियो बनाऊँ भनेर, बट म पनि यस्तै मोटिभेसनल भिडियोज, एन्टरटेनमेन्ट डोज लुपमै अड्किरहेको थिएँ। And finally I did it and I'm proud of myself, my small action. अनि फेरि भेटौँला। Thank you for watching this video. ए अनि अघि लाइक र सब्सक्राइबको कुरा गरेको थिएँ नि होइन, त्यो गरौँ है। Thank you.